सेन्ट्रो बिग्रेछ त्यहाँनिर। मेरो एस्टिमेसन अनुसार चाहिँ 9 के अरे 9:45तिर भिमान पुग्ने थियो है, अलिकति नपुगेला जस्तो लाग्यो मलाई। कुकुर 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 कहाँ खेदाको हो अझ यतै, कस्तो मान्छे। Good morning internet. 6:31 भयो, म भर्खर घरबाट निस्केँ अनि आज चाहिँ काठमाडौँसम्मको यात्रा र ठिक छ, एकछिन इन्जोय गर्नुहोस् है त। म मोटो भ्लगर चाहिँ होइन, तर ट्राई गर्दैछु। कति गरेर म समीचोक पुग्यो, कति 658.9 भनेपछि 659 किलोमिटर रहेछ है भएको मेरो ओडोमिटरमा। फर्स्ट ब्रेक अब 750 किलोमिटरमा लिनु पर्ला भनेपछि भनेको कता हो भन्दा गाईघाटतिर हो। गाईघाट पुगौँ कि कटहरी पुगौँ हो फर्स्ट ब्रेकको लागि। ठिक छ, अहिले बाटोमा कतिको थाकिन्छ त्यही हेरेर डिसिजन गरौँला। न्यु रोड मार्ग अरे नि त यहाँ पनि। सलललल 40 50 40 50मा जाँदैछु। चिसो चिसै छ क्या आज दिन, यसो हेर्दाखेरि खासै उग्रेको छैन, टिलिक्क घाम लाग्छ जस्तो लाग्दै थियो, लागेको छैन। घाम लागेको भएपछि मजै हुन्थ्यो। यस्तो यस्तो टेम्परेचर देखेपछि चाहिँ वरि गरिन्छ अलिकति। टायर चिसै छ, धेरै नसुतौँ। टायर अलि तातेपछि अनि अलि मजा गरौँपर्छ। अहिलेलाई चाहिँ अलिक कमै सुतौँ, बिस्तारो। अलिअलि टायर एज पनि तताउँदैछु। ए सिसा पो रहेछ त। अलिअलि टायर पनि एज पनि तताउनुपर्छ, अनि मात्रै अलिकति रमाइलो गर्न पाइन्छ। के अरे सर्दु कि सेउती के अरे हो, यहाँ आइपुग्यौँ। सर्दु होला, सर्दु पुल आइपुग्यौँ। एकैछिन रमाइलो गरौँ यहाँ अफ रोडमा, सरर जाउँ। अनि ए ठुलै पो छ क्या हो, ब्याग मजाले बाँधेकै छ। सरर जाउँ, 50 60 50 60मा।
चाहिहाल्यो, अब बिस्तारो गर्ने। त्यो पक्कै पनि काठमाडौँ नै हिँडे जस्तो लाग्यो त्यो बस, कि कटारीसम्म हो कि, तर यो बाटो काठमाडौँ त नहिँड्नु पर्ने बसहरू खै के हो अब। ताप्लेजुङतिरबाट आउने चाहिँ इटरीबाट पस्छ जस्तो लाग्छ। ए होइन होइन, ताप्लेजुङबाट आउने पनि यही बाटो उता कोरिडोर भएर अनि यता आउँछ जस्तो लाग्यो है। हिटेड ग्रिप्स मिनिमममा लगाएको छु, तातै हुन्छ हौ हिटेड ग्रिप्स, मजा आउँछ। क्रेटा जाँदै रहेछ, एम्बुलेन्स जाँदै रहेछ अगाडि। ल जाउँ है त। यो डाटा सही छैन होला, यसरी कल हुन्छ कि? कल बाबा हो स्टाइल त भयो नि। फोन लाग्यो जस्तो लागेन जङ्गलमा। अफरोड प्याच आयो, एकछिन रमाइलो गर्नुपर्छ अब। अनि खासै पुस गर्न मन छैन मलाई आज चाहिँ। एक दुईवटा के फोन आउँदैछ क्या हो? होइन के हो? ए अलार्म बज्दै रहेछ। ल मेरो उठ्ने बेला भएछ, कति 6:45 भएछ, मेरो युजुअल उठ्ने टाइम भएछ। अब चाहिँ एकछिन पुस गरौँ है त। होइन नगरौँ नगरौँ, पुस नगरौँ, अलिक बिस्तारो जाउँ। ल शीतल भयो। जे होस् धरान यत्तिको चिसोमा चाहिँ म आएको रहेन रहेछु, चिसो चिसै छ क्या। अब यत्रो राइडिङ गियर लाउँदाखेरि भेन्ट क्लोज गरेको छु मैले, अनि त्यही भएर चिसो चिसै छ। ल अर्को खाल्डोमा पऱ्यो। टप स्पिड भन्दा पनि एभरेज स्पिड चाहिँ धेरै बनाउने गोल हो मेरो। टप स्पिड त यो टप स्पिडको लागि बनेको बाइक होइन। टप स्पिड यसको धेरैमा 130 पुग्ला यो, 130 135 झुक्केर 135 देखाउला, तर पुग्न चाहिँ 130 भन्दा पुग्दैन। त्यस्तो पुस गर्ने मान्छे होइन म स्पिडमा चाहिँ, टप स्पिडमा चाहिँ।
स्लो स्पिडमा अफ रोडमा चाहिँ अलिक मजा आउँछ, अनि यसो उभिएर अलिअलि कुदाइन्छ। यो टप स्पिडको लागि चाहिँ खासै म कुदाउने मान्छे परिनँ। गति सीमित 20 अरे, म टाइम्स 3 मात्रै रहेछु। ल इटहरी लेफ्ट, हामी जाने राइट। तीव्र गति जीवन क्षति। हस् हजुर। चाहिँ चतरा आइपुग्न लागेँ, चतरा कि के भन्छ यो पुल आइपुग्न लागेँ। अनि यहाँनिर चाहिँ दुईजना माइक्रोहरू जाँदै हुनुहुँदो रहेछ, मजाले साथी साथी हुनुहुन्छ होला। खोइ राम्रै हुँदो रहेछ हौ माइक्रो स्पिड त, माइक्रोको स्पिड। मैले अर्को गाडी लिएर आउँदा नभेट्ने रहेछ नि माइक्रोहरूलाई त, कस्तो कुदाएको आमा, 60-65 छ। अनि यस्तोमा के भयो, किन रोक्यो? चेकिङ हो? हो चेकिङ। कस्तो यो चेकिङ गरेर चाहिँ झन् साह्रो एक्सिडेन्ट भएको छ जस्तो लाग्छ क्या मलाई। जय सप्तकोशी। ल अब त्यस्तो आफ्नो पेसमा आइराखेको हुन्छ होइन, पेस त च्याप्पै रोक्नुपर्छ क्या। कस्तो गाह्रो हुन्छ कहिलेकाहीँ। अब 50-60 50-60 भनेको धेरै स्पिड हो नि त बाइकको लागि होइन। अनि चेकिङ भइरहेको देख्दा देख्दै पनि अब आफूलाई रोक्दैन क्या प्रायः, अनि कुदाइराखेको हुन्छ। कहिलेकाहीँ चाहिँ गुटुटु कुदाइ आएर झ्यापो रोक्नुपर्छ, अनि झन् रिस्की भयो नि त त्यो त, कि सधैँ रोक्नु। ल यहाँ पनि रोक्ने हो। ए टाइम कार्ड छ कि क्या हो यिनीहरूको? टाइम कार्ड हो भने त तनावै हुन्छ त यो बाटोमा, यस्तो मजाको बाटो छ, खतरा माइलस्टोन रहेछ हो। यो टर्निङ र ड्याङडुङ खोला भन्ने एउटा छ उहाँ कटारी पुग्ने ठाउँमा हो, त्यो यो दुइटा टर्निङ चाहिँ मलाई एकदमै रिस्की लाग्छ। मलाई अफ गार्ड भेटेको छ क्या दुई तिनचोटि। यो टर्निङले मलाई दुईचोटि अफ गार्ड भेटेको छ, ड्याङडुङ खोलाकोले एकचोटि भेटेको छ अफ गार्ड। ल मेरो फोटो सेसन सकेर म जस्ट निस्केँ। कति धेरै गाडी रहेछन् मेरो पछाडि, ओभरटेक गरेँ सबैले। सबै बिस्तारो जान्छु अब। खतरा स्पिडमा कुदाउँदो रहेछ नि यो बाटोमा। आमामा, त्यो गाडीहरू फ्लाइबाई भएको देख्दाखेरि सुई सुई गइरहेछन्। अलमोस्ट 100 प्लस नै छन् सबै गाडीहरू। हो यो कुन चाहिँ पुल हो, मलाई धेरैचोटि उखारेको छ उड्ने गरी। यो होइन क्या, यो होइन रहेछ, कति छ है क्या? ए यही हो, यही हो। उताबाट आउँदाखेरि कति 80 70 80 हुँदाखेरि पनि कस्तो फरक पार्छ भने नि त्यसले। के आएको छैन पछाडि। अब सरर कहाँ पुग्यो भन्दा एउटा सिटी नै आइपुग्यो है। पेडा भण्डार लेखेको छ। रामपुर आइपुग्यो है क्या हो?
पढ्नै भ्याइएन, रोकेर त नपढाउँ होला। हिटेड ग्रिप्स के भयो, अफ भयो? ए मैले बाइक अफ गर्दा अफ भयो, ठिक छ। हो चिप्लो चिप्लो रहेछ नि त। बालुवामा चाहिँ राम्रो रहेन रहेछ हौ यो टायर, अलिक चिप्लिनु रहेछ। क्या राम्रो देखिएको। नाइस भ्यू। ल सनराइज क्या बवाल देखिँदैछ, दिन उग्रिन्छ जस्तै छ। अलिकति हिटेड ग्रिप्स ततम, अलिक चिसो चिसो भयो हात। अर्को गियर खोजिँदो रहेछ क्या यति रेप भएपछि चाहिँ। यसको कम्फोर्टेबल क्रुजिङ स्पिड चाहिँ यही हो, 80देखि 85 यही लेभलमा। योभन्दा माथि चाहिँ अलि धेरै नै रेभ हुन्छ, योभन्दा तल चाहिँ खटा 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 गर्छ। खटक खटक त भन्दा पनि जे होस् उसलाई बाइकलाई कम्फोर्टेबल स्पिड भनौँ न, टप स्पिड होइन, क्रुजिङ स्पिड। योभन्दा तल चाहिँ अलिकति मजा आउँदैन, अनि डिस्टेन्स कभर पनि गर्नुपर्छ। यहाँ भर्खर फतेपुर 13 किलोमिटर भन्ने बोर्ड देखेँ। ओके, फतेपुर 13 किलोमिटर रहेछ भनेपछि यस्तो क्लोज डिस्टेन्समा चाहिँ बस्नु हुँदैन बाइकले है। ओभरटेक गर्न खाली छ भने चाहिँ खाली नै गर्छु, ए के अरे ओभरटेकै गर्छु। भाइ नै ओभरटेक गरिदिउँ न त सर। कुकुर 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 कहाँ खेदाएको हो अझ यतै, कस्तो मान्छे। ढुङ्गा हानेर बाइकतिर खेदाइदिरहेको क्या कुकुरलाई। पापी हुन्छन् यार मान्छेहरू। दुर्घटनाग्रस्त क्षेत्र अरे नि त यो त। हुन पनि होला, किनभने यस्तो डेन्जर टर्निङ छ, यस्तो हाई स्पिड गरेर आउने ठाउँ छ यो।
प्राय ब्रेक नलगाइ नै आउँछ नि त यो ठाउँमा। अर्को गियर, ए 80 पुगिसकेको रहेछ, म त 60 छ भन्दै थिएँ, अर्को गियर खोज्दै थिएँ म त। बाजेको पेडा भण्डार। ए ल, यो ठाउँ आइपुगेछ। यहाँबाट हामी राइट लिन्छौँ काठमाडौँ जानलाई। पुरा फग लाइट बालेर आएको छ त्यो बस त, उसै लागेको छ कि क्या हो। काठमाडौँ 302 किलोमिटर यहाँबाट। ठिक छ, 302 किलोमिटर कुद्नु पर्यो अब। ए होइन नि, मेरो त चन्द्रगिरी पुग्नुपर्छ। 302 भन्दा अलि धेरै छ। ए ठ्याक्क 1000 पुग्ने रहेछ यो, 1000 कट्ने रहेछ, 1010 जति हुन्छ होला घर पुग्दा। राइट टर्न गर्नलाई त होइन नि। स्ट्रेट रोडहरू आउनु थाल्यो अब ट्याक्क। कुन गाडी हो त्यो? डिम्याक्स हो, इसुजु डिम्याक्स हो, इसुजु नै लेखाएको छ, डिम्याक्स नै हो त्यो। नाइस ठाउँ आयो नि त। अब यहाँ कहाँनिर एउटा बोर्ड छ जस्तो लाग्छ, माइलस्टोन बोर्ड। भिमान 126 किलोमिटर, बेल्टार 2 किलोमिटर। ल अब चाहिँ भोक भोक लाग्यो, गाईघाट पुगौँ कि भनेको खानालाई पुगिँदैन क्या, बाटैमा रोकिन्छ जस्तो छ। ए 21 किलोमिटर त रहेछ बाइक गाईघाट, 21 त भ्याइन्छ। 21 किलोमिटर भनेको त्यही 21 मिनटै भनौँ न, 60 एभरेज पाऱ्यो भने। जय शम्भु, शिवजीको मूर्ति रहेछ अनि जय शम्भु भनेको नि। गाईघाट 18 किलोमिटर, ज्यामिरे आइपुग्यो। ल क्या नाइस देखिन्छ के दिपाल। भिमान 121, गाईघाट 17। ल नाइस फोटोहरू खिचेर अहिले चाहिँ म निस्केँ है त। कस्तो ब्युटिफुल देखिएको वाह। ए फेरि यता नि फोटो खिच्नु मलाई, अब चाहिँ नखिचौँ। ल के भयो, फोहोर छ त यहाँ त। क्या दामी भ्यू वाह। भीमा भन्ने ठाउँ आइपुग्यो, भीमा।
हेलो भीमा। गाईघाट 15 किलोमिटर। देवधारा, ए देवधार, देवधारा आइपुग्यो। एकछिन यसो मजा गरेको नि। ठिक्क अब गाई भैँसी चराउन लाने बेला भयो नि त, अनि डेन्जर टाइम हो यो चाहिँ। ट्रक आउँदो रहेछ, देखिएन, कस्तो रिस्की हुन्छ क्या यस्तोमा ओभरटेक गर्न, त्यही भएर। ओके, मैले एकजना एकदमै इन्थुजियास्टिक रोयल इनफिल्ड राइडर भेटेँ। यो टिनको डब्बा कुद्दै कुद्दैन भने जस्तो त लाग्छ है, कुदिरहेको रहेछ त। कति म 90मा छु, ऊ कुदिरहेको छ, मलाई ओभरटेक गरेर गयो 90मा हुँदा। कडा यस्तो हाँस उठेको मलाई, हेरेको साउन्ड त। कति कुदाइरहेछ? 90 होइन 80, अहिले 90 नै छ होला। एकपल्ट चेज गरी हेरौँ है त, कि नगरौँ? होइन गरौँ न एकपल्ट। नाइस, खत्रै कुदाइरहेछ यार ब्रोले।
त मैले खाने भनेको यतै कता हो है, कता खाम कता खाम कता खाम कता खाम भन्दा भट्टराई कोल्ड स्टोर यतै कता ब्याम्बु कटेज कि के भन्ने थियो क्या यता मैले खाने भन्ने ठाउँ युजली यता होइन क्या, अझै उतै हो जस्तो लाग्यो। ल 8:50 भयो, हामी 8:50मा यहाँबाट निस्क्यौँ। गाईघाट कटेर अलिकति छ क्या यो रेस्टुरेन्ट, साह्रै राम्रो ट्रिट गर्नुहुन्छ क्या यहाँ, त्यही भएर आउँछु म यहाँ। 740 किलोमिटर्स भएछ। मैले ब्रेक चाहिँ 7:50मा लिने विचार गरेको थिएँ, ठिकै छ। अब इन्टरकम अफ गरेको थिएँ, अन गर्नु पऱ्यो। ओके, इन्टरकम कनेक्टेड भन्यो है त। ल काम झुल्क्यो। अलिकति तल फर्क्यो जस्तो लाग्छ, होइन फेरि के भएको यस्तो। ल चुवाडे आइपुग्यो। चुवाडे कि चाडे कि के पो भन्छ, चुवाडे नै होला। चुवाडे आइपुग्यो। 8:50मा चुवाडेबाट निस्केँ, अब 7:41 भयो। अब भिमानमा ब्रेक लिन्छु, अनि त्यसपछि खनिया खर्कमा ब्रेक लिन्छु, अनि खनिया खर्कमा ब्रेक लिएपछि धुलीखेलतिर ब्रेक लिनु पर्ला, अनि घर। नाइस प्लान चाहिँ त्यस्तो छ। अब हेरौँ कहाँ कहाँ ब्रेक लिइन्छ। अलिक थाक्यो भने अलि चाँडो चाँडो पनि ब्रेक लिन सकिन्छ, अलि थाकिएन अलिक कुदाउन सक्यो भने कुदाइन्छ एकछिन। कस्तो गरी बनाएको रहेछ हौ पुल, ठ्याक्क अक्वर्ड गरी क्या। भिमान 91 किलोमिटर भनेपछि त्यही 100 किलोमिटर भनौँ न, 100 किलोमिटरमा रोकिने रहेछ एभ्री 100 किलोमिटरमा। भिमानबाट उता चाहिँ 100 किलोमिटर कुदिँदैन, अलि बाटो पनि त्यस्तै छ, 100 किलोमिटर पुस गर्ने खालको बाटै छैन, त्यही भएर टाइम धेरै लाग्छ क्या उतापट्टिको बाटोमा। यहाँनिर चाहिँ अब यस्तो मजाले कुदाउन पाइएको छ होइन, 60-70 कर्भमै गर्न पाइएको छ। उहाँ चाहिँ अलिक कम छ त्यस्तो, सरी अलि सानो छ बाटो, गाडी अलि धेरै हुन्छन्, अनि त्यही भएर यत्तिको चाहिँ कुदाउन पाइँदैन उहाँ। हिटेड ग्रिप्स अन गरौँ, अलि हात ठिर्या जस्तो भयो।
हेत्तेरी यो ठाउँमा हाँठिरह्यो भन्नुपर्ने भनेपछि त निकै चिसो छ हौ। चिसो बढेको छ। भिमान 86 किलोमिटर। ल ठिक छ, 9 बजेछ, 10 मिनट त भएछ त्यहाँबाट हिँडेको। कौवाई भन्ने ठाउँ आइपुग्यो है। कौवाई भन्ने ठाउँ पुग्यो। नेपालटार 8 किलोमिटर, 8 किलोमिटर है नेपालटार। ए यहाँनिर पानीमा भिड, कस्तो मजाको नेचुरल पानी छ कि यहाँनिर नि। भिमान 81 किलोमिटर, नेपालटार 7 किलोमिटर। ल बल्ल उग्रियो क्या, कस्तो खुसी लाग्यो उग्रेपछि। नउग्रिन्जेल चाहिँ कस्तो ऊ भएको थियो क्या, ला पानी पर्छ कि भनेर कस्तो हुँदै थियो, पानी परेन, खुसी। मोगाम्बो खुस हुआ भने जस्तो हम खुस हुए। नागबेली पुग्यौँ है त हामी। कति 757 भनेपछि ठ्याक्क धरानबाट 100 किलोमिटरभन्दा अलिकति माथि रहेछ नागबेली, 110 किलोमिटर जति रहेछ। बागखोर आइपुग्यो ल।
6:30मा धरानबाट हिँडेको, 9 बजे यहाँ छु भनेपछि मेरो एस्टिमेसन अनुसार चाहिँ 9 के अरे 9:45तिर भिमान पुग्ने थियो है। अलिकति नपुगेला जस्तो लाग्यो मलाई। अब एकछिनमा कटारी आउँछ। यहाँ कति भिमान 76 किलोमिटर भनेपछि अझै 1 घन्टा प्लस लाग्छ मलाई भिमान पुग्न। भनेपछि त्यही हो, मेरो एस्टिमेसनभन्दा थोरै ढिलो चाहिँ भयो, तर ठिक छ, ब्रेक मजाले लियो, खुसी नै छु। म चाहिँ धेरै जसो ब्रेक तताउन मन लाग्दैन, इन्जिन ब्रेकिङ गर्छु। तर खोइ अब के भन्ने, मलाई चाहिँ इन्जिन ब्रेकिङ मजा लाग्छ गर्नलाई। सिभिटी ट्रान्समिसनमा चाहिँ अलिकति इन्जिन ब्रेकिङ नभएको हो कि जस्तो फिल भयो मलाई। अटोमेटिक ट्रान्समिसनमा चाहिँ के अरे इन्जिन ब्रेकिङ अलिअलि फिल हुन्थ्यो होइन। मैले चलाएको कुन हो यो, म्यानुअल चलाएँ गाडीमा, म्यानुअल चलाएँ गाडीमा, सिभिटी चलाएँ गाडीमा, के अरे अटोमेटिक चलाएँ। अब मैले सिक्वेन्सियल, यसमा सिक्वेन्सियल हो नि त, अब गाडीमा सिक्वेन्सियल चलाउन बाँकी छ। अनि गाडीमा अर्को के बाँकी छ भन्दा डिसिटी, डुअल क्लच ट्रान्समिसन चलाएको छुइनँ मैले। अनि अरू के बाँकी छ हो त्यही, अरू के के टाइपको क्लच हुन्छ मैले त त्यति मात्रै सम्झेँ। डिसिटी भयो, अनि म्यानुअल भयो, सिभिटी भयो, अनि अरू के के पो हुन्छ हौ। ल ठिक छ, मैले सम्झिनँ, मलाई कमेन्ट बक्समा भनिदिनु है त के के टाइपको ट्रान्समिसन हुन्छ भनेर। नेपाल टाढा आयो ल। यहाँ पुलिसहरू हुन्छन्, अलिकति स्लो गर्नुपर्छ, अनि बच्चा बच्ची कुदिरहेका हुन्छन्। प्रहरी बिट चाहिँ छ, प्रहरी चाहिँ हुनुहुन्न, ठिकै छ। पछाडि केही आएको छैन। म प्रायः मिरर चेक गरिरहेको हुन्छु कि, ब्लाइन्ड स्पट सेन्सर हुँदा चाहिँ चेक गर्नु नपर्ने होइन। ब्लाइन्ड स्पट सेन्सर नहुँदाखेरि त अब कतिखेर के आइपुगिरहेको हुन्छ आफूलाई ओभरटेक गर्न भनेर थाहै नहुने। बाइक हो भने त लेफ्टबाट ओभरटेक गरेर गइदिन्छ, अनि कस्तो आपत पर्छ नि। कोही कोही मान्छे त गाडी लिएर पनि लेफ्टबाट ओभरटेक गरिदिन्छन् क्या, कस्तो गाह्रो हुन्छ। अनि त्यो एक्सपेक्टेसन हुँदैन नि त लेफ्टबाट ओभरटेक गर्छ भन्ने, अनि गाह्रो पर्छ। सुजुकी स्विफ्ट, यसको ह्यान्डलिङ खत्रै छ भन्ने सुनेको हो। नेपालमा आउने प्रोडक्टमा चाहिँ पावर अलिक कम रहेछ भन्ने पनि सुनेको हो है। अब फ्याक्ट कुरो के हो भनेर चाहिँ मलाई थाहा छैन। सेन्ट्रो बिग्रेछ त्यहाँनिर। ओहो, मैले ओभरटेक गरेको बाइक कस्तो कुदाएर आयो पछाडिबाट। कुन त्यो पल्सर N400 कि कुन भन्ने जस्तो लाग्यो त्यो बाइक। जलजले जलजले पुग्यो ल।
कुदाएर आएको हो को नि, खत्रै कुदाएर आउँदैछ पछाडिबाट। म पनि खासै 80 कटेको चाहिँ छुइनँ, त्यही भएर पनि भेटाएको होला हुन चाहिँ। होइन, यहाँ स्पिड गर्नु हुँदैन, यो टर्निङ त सिरियस छ, सिरियसली हर्ट हुन सकिन्छ। ड्याङडुङ खोला, यो खोलाले जहिले अफ गार्ड भेट्छ क्या यो ट्विस्टी सेक्सनले। विराटनगर दिक्तेल, यिनीहरू कटारीबाट उता राख्ने हो कि कटारीबाट सिधै जाने हो कि? हो कस्तो गरी कुदाएको यार, कि बाटो छोड्नु कि अलि कुदाउनु। क्या राम्रो भ्यू देखेको है। त्यताबाट कालापानी जाने हो, अनि हामी चाहिँ राइट लाग्यौँ। यो ठाउँ आइपुग्यो। यो ठाउँको नाम चाहिँ थाहा छैन है मलाई, के हो भन्दा यहाँनिर लेखा होला नि। हाँस हिँड्यो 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 हिँड्यो। ढाका बजार कि के पो देखेँ, ढाकाहा सिन्धुली, सिन्धुली, अरे सिन्धुली लागिसकेछ है, नाइस। सिन्धुली पुगिसकेछ 10 बजे। एकछिन भ्लग अफ गरेको थिएँ, आयो ए ल आयो। एकछिन अफ गरेको थिएँ क्यामेरा, पिसफुल्ली कुदाएँ एकछिन, बिस्तारो क्रुज गरेँ। अनि के होइन अहिले जाँदैछौँ।
सोलो राइडमा पनि मजा आउँछ क्या, ग्रुप राइडमा जस्तै, ग्रुप राइड होइन, ग्रुप राइडभन्दा अलिक फरक हुन्छ। सोलो राइडमा आउने मजा भनेको चाहिँ अब पेस आफ्नो भयो, जहाँ मन लाग्यो त्यहाँ रोक्न पाइयो होइन। ग्रुप राइडमा चाहिँ मार्सललाई फलो गर्नु पर्यो, अनि राइडको रुलहरू हुन्छ आफ्नो आफ्नो। के हो ए मेरै ब्यागको यो देखेर अनि म चाहिँ के हो भन्दैछु, यो क्लिप लाउन बिर्सिएछ। अनि ग्रुप राइड हुँदाखेरि चाहिँ मार्सलहरूले भनेको मान्नु पर्यो होइन। अनि ग्रुप राइडमा अलि मजा नआउने चाहिँ यसो रोकेर फोटो खिच्छु भन्ने टाइपको चाहिँ पाइँदैन क्या। अब कसैलाई कुदाउन मन लाग्छ, एकदमै कुदाउनुहुन्छ, कसैलाई चाहिँ स्लो कुदाउन मन लाग्छ, अनि एकदम चिल्ड खालको राइड गर्न मन लाग्छ होइन। दुइटै ग्रुप रेस्पेक्ट गर्नुपर्छ है। मेरो लाइक माइन्डेड ग्रुप चाहिँ मैले भेटेको छु, केटिएमको इन्थुजियास्टिक ब्रोहरू हुनुहुन्छ, उहाँहरूसँग राइड गर्छु कहिलेकाहीँ। कहिलेकाहीँ पागल टोली, ओहो पागल टोलीको दाइहरू पागल कुदाउनुहुन्छ, तर मजा आउँछ उहाँहरूसँग कुदाउनु पनि। अनि त्यस्तै गरेर जस रमाइलो रमाइलो ग्रुपहरू छ। जेनेसिसको बवाल ग्रुप, अर्को डोमिनारको ग्रुप उस्तै मजा, सबैजना बवाल मान्छेहरू होइन। जस एक दुईवटा ग्रुप राम्रो राम्रो ग्रुपहरूसँग चिनजान भएको छ मेरो, अनि उहाँहरूसँग राइड गर्दा साह्रै मजा आउँछ। अब यहाँबाट भिमान आधी घन्टामा पुगिएला, 10 बजे, 10 बजेर 5 मिनट गयो। आधी घन्टा यत्तिकै कुदाउँदाखेरि आधी घन्टा चाहिँ लाग्छ नै भिमान पुग्न। अनि त्यहाँ पेट्रोल स्टेसनमा पेट्रोल हालेर एकछिन ब्रेक लिन्छु त्यहाँ, मेरो युजुअल ब्रेक लिने ठाउँ त्यहीँ हो। अनि त्यहाँ ब्रेक लिएपछि चाहिँ अनि let's move on भनेर ट्याक्क अनि चाहिँ कहाँ ब्रेक लिउँ हौ, त्यहाँबाट ट्याक्क 50 किलोमिटर जतिमा ब्रेक लिनु पर्ला। 100 किलोमिटर भन्दा थियो अलि ओभर इन्थुजियास्टिक भयो त्यो चाहिँ। ओहो कस्तो लिन गरेको हौ सरले, टायरै कालो देखिएको क्या लिन गर्दा गर्दा। आमामामा। NX 200 रहेछ पल्सर, ए सरी होन्डा NX 200 रहेछ। अनि साह्रै मजा छ कुदाउन रोडमा भन्ने सुनेको हो त्यो बाइक, कुदाएको चाहिँ छुइनँ। गगन खोला पुल अनि उता कमला नदी पुल। ल दर्शन गरौँ है सबैजनाले कमला नदी। जय कमला माई। कमलामाई नगरपालिका हार्दिक स्वागत गर्दछ लेखेको रहेछ। ल चन्दनपुर, चन्दपुर कि चन्दनपुर के लेखाएको थियो हौ। ल गाडीहरू उडाउनै गरेको स्पिड आयो। ल ए के अरे ठाउँ आयो, हाई स्पिड सेक्सन, मजाले कुदाउने ठाउँ छ क्या यो चाहिँ।
बाइकको टप स्पिड योभन्दा कुद्दैन। भिमान 11 किलोमिटर। म फर्स्ट टाइम यो बाटो आउँदाखेरि यो पुलहरू प्रायः बनेको थिएन क्या, जम्मा 19वटा पुल बन्न बाँकी थियो। अनि यति धेरै टाइम लाग्थ्यो नि, आमामामा। कटारीबाट धरान लाग्थ्यो क्या, कसिएर कुदाउँदाखेरि 3 घन्टा लाग्थ्यो क्या कटारीबाट धरान पुग्न। अहिले त धरानबाट 3.5 घन्टा कि कसोमा आइपुग्यो हौ आज। 7:30, 8:30, 9:30, 10:15, ए 4 घन्टै लाग्नु लागेछ। ठिक छ, नेभर माइन्ड। तर आज ठुलो ब्रेक लिएँ नि त मैले, उसमा के अरे गाईघाटनेरी अलि भोक लाग्यो अनि ब्रेक लिनै पर्यो। ल अब भिमान पुग्यो, नाइस नाइस। अब त धेरै कुदाउने ठाउँै छैन, सकियो कुदाउने ठाउँ अब। हेटौँडा 142 किलोमिटर, भिमान 6 किलोमिटर। ल हामी यो चोक आइपुग्यो, यो ठाउँ भिमान खोला आइपुग्यो। अब यहाँबाट राइट जाने अनि काठमाडौँ 171 किलोमिटर रहेछ भनेपछि 171। अब यहाँ अगाडि पेट्रोल पम्पमा एकछिन ब्रेक लिन्छु, के के खान्छु ओर्छु, होइन खानु त पर्दैन होला हौ, अगाडि नै राखेको छु, पानी चाहिँ खान्छु अनि त्यसपछि जान्छु। के भएछ कुनी? ल हो, यही पेट्रोल पम्पमा म युजली रिफिल गर्छु। हेरौँ त कति जान्छ पेट्रोल। कता छ खोइ मेसिन? यो मेसिन बोलिरहेको रहेछ ल।